नेपाल टेलिभिजनका लागि की इन्टरटेनमेन्ट एन्ड रिसर्च प्रालीको प्रस्तुति।
गोलमाल गोलमाल भो। ख्याल होइन साँचो हो, साँचो बोले ख्याल ख्याल हो। ध्यान गर्ने ऋषिहरूको कलियुगमा अनि काल भो। गोलमाल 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 भो। गोलमाल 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 भो। पेन काटेर प्वालै प्वाल भो, फरियाद रुमाल भो। मती बिग्रो मान्छेको जिन्दगी नै भड्खाल भो। मान्छे पुगे चन्द्रमामा पृथ्वीमा हडिताल भो। भोट दिने जनता कंगाल नेता भने मालामाल भो। गोलमाल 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 भो। गोलमाल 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 भो। केटा केटी फेसबुकमा टिकटक झनै बवाल भो। युवा जति खडीमा यहाँ बस्नेको बेहाल भो। पाप पुण्य धर्म सुन्ने अचम्मको पर्खाल भो। धुवा धुलो भाइरस ठुलो संसारभरको महाकाल भो। गोलमाल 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 भो। गोलमाल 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 भो।
हेर न त्यहाँ मान्छे छोरछोरीले हावाई जहाज उडाइसके, हाम्रो लफुङ्गो भने म फोको उडाएर बसिन्छ।
फोको उडाएको छु, कसैको पोको त उडाएको छैन नि। होइन, फोको पनि उडाउनु नपाउने।
पाउँछस् पाउँछस्, हुन त तिमीहरूको उमेर भनेकै उडाउने हो। तेरो त्यो साथी पारसले धुवा उडाउँदो रहेछ, त्यो सिरिया भाइ बिरेले सङ्गीता उडाएछ। हावाई जहाज मात्रै उडाउनु नसके त हो नि तिमीहरूले, अरू त जे पनि उडाउँछौ नि।
अनि तपाईँ पनि त उडाउनुहुन्छ नि।
के उडाउँछु म?
गफ उडाउनुहुन्छ, हाम्रो मजाक उडाउनुहुन्छ। अनि ए बा, म घरै हुँदा हुँदै ताला चाहिँ किन लाउनु भएको?
अब तँ पनि बाहिर निस्किने हो। त्यहाँ तल स्कुलमा धारा बनाउनुको लागि चाहिँ सबैसित चन्दा उठाइरहेका छन्। आज सांस्कृतिक कार्यक्रम पनि राखेका छन् रे। मैले त आज जसरी भयो नि बारी खनेर भ्याउनु छ। ल यो 20,000 लर they.
अनि यो 20,000 नक्कली हो कि क्या हो? अनि तपाईँले 20,000 रुपियाँ सहयोग गर्न आँट्नु भएको? 5,000 खर्च गरेको भए त घरमै धारा आउँथ्यो त आफ्नै।
हाम्रा घरमा धारो राखेर गाउँले आएर ताली बजाउँछन्, सम्मान गर्छन्, रेडियोले फुल्छ, टेलिभिजनमा आउँछ, अनि खाटो ओढाउँछन्, कुरा गर्छ। कमसेकम त्यहाँ सहयोग गरौँ भने त सबैले ताली बजाउँछन्, इज्जत आउँछ। इज्जतको लागि भए पनि मैले यो सहयोग गर्नुपर्छ। र खुरुकन गरेर दिएर आइदियो, म हिँडेँ। अनि यता सुन त, तेरो त खासै भर छैन। त्यो माइकमा बोल्ने बेला मलाई फोन गरेर सुना नि। यत्रो सहयोग गरेपछि त दिएको प्रमाण पनि हुनु पर्यो नि।
यत्रो इज्जत चाहिने मान्छे आफै गएको भए भइहाल्थ्यो नि सम्मान थाप्न। अब लगेर दे भने दिनु त पर्यो नि।
अरू बेला गुन्द्रुक खाँदाखेरि दाँत कोटाइन्थ्यो, यो पालि त खसीको मासु नै हानियो नि। उधारोमा पाएपछि त छोड्नु पनि त भएन नि। यति धेरै खसीको मासु खाइएछ कि अब उपरान्त खसीको अनुहार समेत पनि हेर्नु मन छैन। हाना बित्थामा होइन, कसको खसी हो यो? आकाकाकाका, हाना बित्थामा। अरे यो कसको खसी हो? ए कसले ल्याएर बाँधेको?
मेरो हो, मेरो। एकछिन चरोस् भनेर बाँधिदिएको।
यो तेरो खसी बाँध्ने किला हो, यो मेरो साँझको किला हो। अहिले के गरेर उखाल्दियो भने?
उखाल्यो भने ठोकाउला न, सजिलै ठोक्न मिलिहाल्छ क्यारे।
यो त्यति सजिलै ठोक्ने मिल्ने किला होइन। यो साँझको विवाद हुँदाखेरि 3जना छिमेकीले ठोकेर बल्ल ठोकेको किला हो यो। यहाँ एक बित्ता वरपर मात्र ठोक्यो भने पनि लाखौँको चुना लाग्छ। लु तेरो खसी लगिहाल्छ, लगिहाल। फेसन हेर न फेसन, खसी बाख्रा चराउन आउँदाखेरि पनि हिरोनी जस्तै पल्टिएर आउँछ कति न। यो किला त हल्लाएन, लु हेर त हल्लाइ पो सकेछ। के गर्नु आजको दिन झन् खसी बाख्रा नहेरौँ भनेको त्यसैको न्युमा झगडा हुनु हो। ल ठिक छ।
ए खुइली, कहाँ जान लाग्यो?
पहिला जान्ला, हातमा हँसिया बोकेर कहाँ जान्छन् हौ? घाँस काट्न जङ्गल जानु लाग्यो नि।
अनि जङ्गल यता छ, यताबाट कताको जङ्गल?
त्यो मुस्कानलाई साथी लिएर जानु लाग्यो हौ।
ए मुस्कानकोमा जान लाग्यो?
अँ
त्यसो भए एकैछिन पख है। ए ए ए चुप। मुस्कानले 2-3 महिना अगाडि एउटा भाले दिएकी थिए, पैसा दिँदा लिन मानिन। तपाईँसँग भएको बेला भाले नै दिनु न है भन्थे, त्यसकै लागि राखिदिएको यो भाले, लाग्दैन है। ल भालेले टोक्छ त।
टोक्दैन नि। ल
ल ए एकछिन पख त, पख त, फोन त गर्नु पर्यो नि।
अँ तैँले चाहिँ भन्नु त।
खुइलीको हातमा रातो भाले पठाइदिन्छु, लिनु है।
ए हुन्छ हुन्छ।
ल ल त्यही भन्न
ल ल भयो।
भयो। ए एकछिन पख त, कान चिलाइरहेको थियो त्यही भएर लाग्दा हुन्छ।
भाले बेच्न हिँडे है क्या खुइली?
होइन, अनि तपाईँले पनि भाले च्यापेर हिँड्नुभयो त, बेच्न होइन तपाईँ चाहिँ?
कहाँबाट आउनु? सात गाउँ खोजेर यो भाले किनेर लिएर आएको। चाहिने त योभन्दा अलिक ठुलो चाहिएको थियो, पाइएन।
एच खुइली, भाले त उस्ता उस्तै रहेछ यार। दले दाइले खुइलीको हातमा रातो भाले पठाइदिएको छु पो भनेको छ त, यत्रो उत्रो त भनेको छैन नि। भनेपछि ओ दाइ, कति चाँडो हिँड्यो हौ?
श्रीमती सुत्केरी थिए, तिमी के के सोध्नु थाल्यौ थाल्यौ, अनि कुरेर बसेर हुन्छ त?
तपाईँलाई ठुलो भाले चाहियो भने नि त, मैले यो भाले तपाईँलाई बेच्ने भएँ, तर तपाईँको यो भाले चाहिँ मलाई दिनुपर्छ है। कति थप्नुहुन्छ?
खै तिम्रो भाले हेरौँ त, लु यो लिउ त। 1000 रुपियाँ थप्छु, हुन्छ?
हुन्छ हुन्छ, दिइहाल्नु। ल है त, धन्यवाद।
1000 दिँदा 1500 भन्छ ओली भनेको त 1000मै थुपुको छोडेर हिँडी त, कतै चोरेर ल्याए भाले त होइन। ए जेसुकै होस्, आफूले अहिले भर्खर काटेर खाने हो ल।
आकाकाकाका बित्थामा सधैँ धनेलाई लिएर हिँड्ने मान्छे आज त भालेलाई लिएर हिँडेको छ त। तर जे होस् भाले चाहिँ दुइटै भाले हो है।
ओहो, घ्याम्पे आएको भाले पनि पुरा रातै छ त यार।
ए खुइली के भयो अनि भाले लिएर टाढाको यात्रा?
हजुर, त्यो बजारसम्म काका, बजारमा यो भाले लगेर बेचेर तपाईँको जत्रो चिटिक्क परेको दुईटा भालेर किनेर लिएर आउँ कि भनेर क्या।
त्यतिको लागि किन बजार जानु पर्यो? यसो गर, तेरो भाले मलाई ले, मेरो भाले तली, बरु 1000 रुपियाँ पनि थपिदिन्छु, हुन्छ?
किन नआउनु काका, भइहाल्छ नि, बरु थपिदिइहाल्नु न। ल ल छिटो छिटो।
पख है पख न,
ल धन्यवाद काका।
खै त नि।
उठ्ला है, उठ्ला, राम्रोसँग समाज।
आज खुइली रातो भाले नि पायो, 2000 नि आयो। मुस्कान, ओ मुस्कान,
कति ढिलो आएको कि त?
ए दले दाइले पठाइदिएको भाले। ल ल भित्र राख, ल न हौ, ल भित्र राख।
हेलो,
रातो भाले आइपुग्यो नि।
आइपुग्यो आइपुग्यो।
ल ल ल ल।
यत्रो भाले पठाइदिएको, यत्रो भाले पठाइदिएर बरु चल्लै पठाइदियो भने हुनु नि। हुन त त्यो भालेको आशै मारिसकेको थिएँ, यत्रो भए नि पठाइदियो।
लु लु धेरै हल्ला नगरिकन त भित्र राखिहाल्छ नि, घाँस काट्नु जाउँ।
साँच्ची तँलाई त मैले चक्लेट राख्दै थिएँ यार।
चक्लेट? ओए विदेशी चक्लेट जस्तै छ त यार यो त, कहाँबाट ल्यायो कि?
माधव दाईकोबाट। माधव दाई विदेशबाट आयो नि।
माधव दाई विदेशबाट आयो रे। ओए मुसे घाँस क्यान्सल।
के भयो फेरि एक्कासी केटीलाई? होइन, माधव दाई विदेश हुने बेलामा यिनीहरू दुइटाको के गडबड थियो कि क्या हो? दाल में कुछ तो काला है।
बुढो एक्लै बस्न साह्रै गाह्रो हुँदो रहेछ, अब विदेश नजानु ल।
मेरा साथीहरूका श्रीमान जति सबै विदेश जान्छन् भनेर उ बेला तैँले नै मलाई विदेश घोक्राएर पठाएकी होइनस्?
देखिस् कति गाह्रो हुँदो रहेछ, घोक्राउने बेला आफै घोक्राउँथिस्।
त्यतिखेर तिमीलाई मैले विदेश नघोक्राएको भए मान्छेहरूले हामीलाई घोक्राउँथ्यो, उधारो खाएको पसलेले घोक्राउँथ्यो, छोरीको स्कुलले घोक्राउँथ्यो, विद्युत प्राधिकरणले घोक्राउँथ्यो, गरिबीले घोक्राउँथ्यो। हेर त तिमीलाई त्यति घोक्राउनाले कति फाइदा भयो।
माधव दाई, माधवजी, माधवजी, हेलो माधवजी। Hi.
Hi.
Hello.
Hello.
Hello hello.
ए हेलो हेलो। ए बुढी जाऊ त, मेरो झोलामा एउटा मोबाइल छ, लिएर आऊ त।
महँगै मोबाइल ल्याइदिनु भयो कि क्या माधवजी?
हो नि खुइलीजी, महँगै मोबाइल लिएर आएको छु।
मोबाइल खुलेर ल्याइदियो बुढो?
हो, म विदेशबाट आउँदाखेरि खुइलीले एउटा मोबाइल ल्याइदिनु भनेको थिइन्, त्यही भएर ल्याइदिएको। देऊ त।
दिन्न म मोबाइल, त्यो पनि खुइलीलाई। विदेश गएकाहरूलाई मोबाइल पठाइदिनु, पैसा पठाइदिनु त भनिहाल्छ नि। होइन, तिमीहरू विदेश जाने बित्तिकै पैसा फल्छ जस्तो सोच्छ कि क्या हो?
ए तेरिको बुढी, देऊ न मोबाइल, भइगयो नि त त्यो।
किन दिने? मेरो भाइले क्यामेरा ल्याइदिनु भन्दा चाहिँ नल्याइदिने, त्यो च्याखुरीले चाहिँ मोबाइल ल्याइदिने। आफूले किन्न सक्दैन रहेछ, अर्काको बुढासँग मगाउँदो रहेछ माग्नेका सन्तान। यस्तो मोबाइलको त यिनीहरूले त अनुहार नै देखाएको छैन होला। विदेशबाट ल्याएको मोबाइल बोक्नेको हैसियतको हो यो?
ए बुढे बुढे।
गोलमाल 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 गोलमाल।
आफूले किन्न सक्दैन रहेछ, अर्काको बुढासँग मगाउँदो रहेछ माग्नेका सन्तान। यस्तो मोबाइलको त यिनीहरूले त अनुहार नै देखाएको छैन होला। विदेशबाट ल्याएको मोबाइल बोक्नेको हैसियतको हो यो?
किडनी कसले किन्छ त नि?
अबै कसको केटी बेच्नु पर्यो?
मेरो।
के भन्छ यो? के पो तँलाई?
त्यो माधवको बुढीले हेपी मलाई।
त्यो मोबाइलको विषयमा
कसरी थाहा भयो तँलाई?
टिकटकमा देखेको थिएँ म त, टिकटक बनाएको होला भन्ने सोचेको त कुन चाहिँले खिचेर हालिदिइसकेको रहेछ।
भनेपछि सबैतिर मेरो बेइज्जत भइसकेको छैन? हेर्दा नि मलाई जसरी हुन्छ एउटा राम्रो मोबाइल चाहियो।
अब राम्रो मोबाइललाई 30-35 हजार परिहाल्छ, त्यत्रो पैसा कहाँबाट ल्याउनु?
मसँग जोडजाम गरेर 10,000 जति छ, 25,000 जति तैँले हाल्दैन।
ए कहाँबाट लिएर हाल्नु? पैसाको नाममा यही 20,000 जति छ, यो पनि बाले स्कुलमा सहयोगको लागि पठाएको हुन्।
स्कुललाई भन्दा पनि सहयोगको आवश्यक मलाई छ धने। अहिले भिडियोमा हेरिस् होला नि होइन, तिनीहरूले मलाई कति धेरै हेपेर बोलाएका छन्। हेर मैले अहिले मोबाइल किन्न पाइनँ भने म आत्महत्या गरेर मरिदिन्छु भनिदिएको छु मैले।
ओहो, यसले आत्महत्या गर्यो भने त बर्बाद हुन्छ यार। कहिले आत्महत्या गर्नु हुँदैन है, कहिले कहिले यस्तो नगर यार, जिन्दगीमा धेरै बाँच्नु छ, त्यो पनि तेरै साथमा। मसँग यो 20,000 रुपियाँ छ, थैथाप गरेर किन ल। ल
I love you Dhanu. चुप्पा।
ल बधाई छ खुइले तँलाई मोबाइल किनेकोमा। ला बाको फोन आयो, अब बालाई पो के भन्ने हो? चुपै चुपै। अँ बा भन्नु त।
अनि यता नि कार्यक्रम सुरु भयो त?
हुनै लाग्यो बा।
अनि पैसा दिइसकिस्?
दिइसके बा दिइसके, भर्खरै गनेर राखो।
अनि मेरो नाम चाहिँ कतिखेर पुग्छ त?
नाम अब त्यस्तै 10 मिनट जति लाग्ला।
ए ल ल ल ल ल।
दाइ पानी दिनु न अलिकति।
पानी त थोरै रहेछ भाइ।
थोरै नै चाहिएको, चाहिएकै यति हो, खानालाई होइन क्या दाइ, छम्किनलाई। यहाँ टेन्सनले गर्दाखेरि बेहोसै हुने बेला भइसक्यो।
वीरदोष दाजु, ओहो दाजु यति साह्रो खट्नुहुन्छ, दाजुको आयु अझ 10 वर्ष बाँच्नुहुन्छ है। लु
10 वर्ष अरे, अझै 30 वर्ष बाँचौँला भन्ने विचार छ। अनि घ्याम्पे भाइ टाढै
दाजु तल स्कुलसम्म यसो जाउँ कि भनेर नि, कार्यक्रम रहेछ त्यहाँ, अनि यसो 500 हजार जति सहयोग गरौँ कि भनेर नि, सहयोग त गर्नु पर्यो नि।
आफै गइसकेपछि पनि के 500 हजार मात्रै सहयोग गर्ने भाइ?
तपाईँले त्यही 500 हजार त सहयोग गर्नुहुन्न होला, यी अहिलेसम्म बारीमै हुनुहुन्छ।
मैले त अहिले नै छोरालाई सहयोग गर्नु पठाइसकेँ।
कति सहयोग गर्न पठाउनु भयो?
ल अहिले मायाले फुकेपछि थाहा भइहाल्छ नि, मैले मुखले किन फुक्नु पर्यो?
काका काका हानाउ बित्थामा सबैजनाले धेरै धेरै सहयोग गरे जस्तो छ, आफूले 500 हजार सहयोग गर्दा त बेजत्तै होला जस्तो छ। होस् म जान्न, बरु खबपुलाई पठाउँछु।
ए पक पक पक, यहाँ सुन त, मैले खोकेसी बल्ल त आउने है, अहिले चाहिँ लुक। मोबाइल किन्ने हैसियत नै नभएको मान्छे चाहिँ होइन है हामी फेरि। कोही कोहीको बुढाले आफै ल्याइदिन्छु भनेको भएर हामीले हुन्छ भनेको मात्रै हो। यो कुराको चाहिँ जानकारी होस्।
खुइली आमा तैँले मोबाइल किने कि? उए यो मोबाइल त कस्तो महँगो छ भने हाल्यो न, फोटो खिच्ने के, प्लिज खिचौँ न।
आफूले त एउटा खिचेको छुइनँ, तँलाई दिन्छु, एक दुई दिनमा दिउँला।
ल ल फेरि एक दुई दिनपछि दे नि। अनि सुन न, तँलाई के 2-4 महिना अगाडि कसले विदेशबाट पैसा पठाइदिइरहन्थ्यो भन्थिस् नि, त्यसैले किनेको हो कि क्या यो मोबाइल?
त्यस्तै त्यस्तै हो, कसै कसैले पनि सहयोग गरेका छन्।
भनेपछि तिमी पैसा पनि पठाउँथ्यौ? मलाई सब थाहा भइसक्यो तिमी कस्तो छौ भनेर।
लौ न, यो के आइलाग्यो फेरि?
म माइती हिँडेको, बस्दिनँ एकछिन पनि तिमीसित।
ए च्याखुरी, तेरो कारणले गर्दा मेरो बुढी माइत हिँडी, मेरो घर बिहारी तँ होइन। ल आइज तँ भित्री।
गोलमाल गोलमाल
होइन, यस बेलासम्म फोन गर्दैन त केटाले। अब त मेरो नाम पनि लिने बेला भयो होला, आफै नै फोन गर्नुपर्छ कि क्या हो?
ल बाको फोन आयो केटा हो, Ready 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 ready.
अब यो स्कुलमा केही दिनपछि धारा आउँदैछ। यो धारा अरू कसैको कारणले आएको होइन, तपाईहरुकै सहयोगको कारणले आएको हो।
ओहो, मान्छे त धेरै छन् जस्तो छ, इज्जत चाहिँ राम्रै पाउने भइयो।
हामीहरूलाई सहयोग गर्ने मध्ये सबैभन्दा धेरै सहयोग गर्नेको नाम उच्चारण गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ वीरध्वज खतिवडा। उहाँले रु 20,000 सहयोग गर्नुभएको छ। यस कार्यक्रममा प्रमुख अतिथिको आतिथ्य ग्रहण गर्नको लागि मेयर साहब पनि आउनु भएको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन।
सुन्नु बाबा, तपाईँको त कम्ता इज्जत त छैन त यहाँ त।
त्यसै गरी म नाम अनाउन्स गर्न गइरहेको छु।
मेयर साहब पनि आउनु भएको थियो, उहाँले त जम्मा 10,000 दिएर जानुभयो।
साह्रै रमाइलो छ जस्तो छ, नाचगान पनि छ भने सुनेको थिएँ। ए धने, एउटा भिडियो खिचेर पठाएन यो मेरो मोबाइलमा।
भिडियो हुन्छ बा, हुन्छ हुन्छ, मेरो मोबाइलमा चार्ज सिधिन आँटेको छ कि, एकैछिन चार्ज गर्छु अनि पठाउँछु ल।
ल ल छिट्टो पठा, मलाई त हेर्नु हतार भइसक्यो। यो पो त तरिका। आइया, यता बारी पनि खनिने, उता सम्मान पनि पाइने।
श्यामबहादुर बज्राचार्यले रु 151 रुपियाँ सहयोग गर्नु भएको छ।
छोड्दै झन् ठुलो टेन्सनमा आइलाग्यो त यार। बाले त भिडियो पठाएको भन्छ नि त, अब कहाँबाट कसरी पठाउने भिडियो?
अनि सुन्न, अहिले त भिडियो कल गर्दाखेरि पनि पहिला जस्तो थुतुनो देखाउँदैन नि त मेरो। प्लास्टिक सर्जरी गरिस् रे? कहाँबाट प्लास्टिक सर्जरी गर्नु हौ? नयाँ मोबाइल किने नि त नयाँ। सुन्नु है, यो मोबाइललाई त तेरो बाजे अफ्रिकाको मान्छेलाई पनि सेतो देखाइदिन्छ यार, कुहिरेहरू जस्तै। यहाँ सुन्न, जे कुरालाई पनि सफा देखाइदिन्छ क्या, यसले त क्लियर पुरा सफा देखाइन्छ। बागमतीको पानी पनि सफा, बागमतीको पानी त कहाँ केले पनि सफा देखिँदैन नि हौ। कस्तो कुरा गर्छ यार।
म
हिँड्ने बाटोमा किला गाड्ने?
मेरो बारीबाट हिँड्ने?
हेर्नु, मलाई अरू कुरा केही पनि थाहा छैन घ्याम्पे काका, तपाईँको बारीमा ठोकेको किलामा अड्केर म लडेको हो। मलाई खुरुक्क अर्को मोबाइल किनिदिनु।
म बाटोमा हिँड्दा हिँड्दै धरहरामा ठोकेँ भने मेरो खर्च के नेपाल सरकारले बिहोर्छ?
धरहरा त देखिहालिन्छ नि हौ, कहाँ ठोकिन्छ?
लु तिमी एकछिन मसँग आऊ त। हान बित्थामा नेपालीमा भनेको बुझ्दैन। लु कम हेर,
मलाई अर्को मोबाइल नकिनिदिनु अझै।
बुढो मान्छे आइसक्यो, भर्खरको तन्नेरी चाहिँ आएको छैन। एक्सर्साइज भन्ने छैन। तिम्रो मोबाइल यही पानीमा खसेको होइन, अनि तिम्रो खुट्टा चाहिँ यो किलामा ठोकेको होइन। आउँदाखेरि चाहिँ कोसँग बोल्दै आउँदै थियो अरे?
साथीसँग।
साथीसँग। मोबाइल ल्याउ त। कहाँदेखि आउँदै यता नि?
उता।
हो ल, तिमी त्यहीँ बस। म पनि तिम्रो साथीसँग बोल्दै आउँदैछु, हेर है राम्रोसँग। अँ ठिक छ, के अरे? हो म पनि लु भर्खर देख्यो नि, देख्यो कि देखेन? फुत्रुको उफ्रे कि उफ्रेन? हो यसरी पनि त उफ्रिन सक्थ्यो कि सक्दैन थियो? लु हेर, यी लु हेर। हो यो आफै गल्ती गरी गरी यो मोबाइल खसालेकोमा चाहिँ बेहोरिँदैन है नानी। लु उफ्रेर हेर त्यो।
हुन्यो झिरैले चरी मर्यो तिरैले, माछी हुन्यो झिरैले चरी मर्यो तिरैले, यो ज्यान खायो सोल्टिनी तिम्रो पिरैले, यो ज्यान खायो सोल्टिनी तिम्रो पिरैले।
ओ टङ्ग्र्याङ गर्यो त केटाले पठाए क्या हो?
माछी हुन्यो झिरैले चरी मर्यो तिरैले, माछी हुन्यो झिरैले चरी मर्यो तिरैले, यो ज्यान खायो सोल्टिनी तिम्रो पिरैले, यो ज्यान खायो।
ओहो, कार्यक्रम त हेरौँ हेरौँ लाग्ने पो भएको रहेछ। साह्रै रमाइलो छ कि क्या हो? तर कार्यक्रम छोटो पठाएछ, यो छोटो कार्यक्रम त के हेर्नु, बरु धनेलाई भिडियो कल गरेर डाइरेक्टै हेर्नु पर्यो।
किन गीत बन्द गरेको? बाला भिडियो गइसक्यो त अब के बाँकी रह्यो र? अब केही प्रमाणै बाँकी छैन नि।
बाँकी छैन रे, एकदम बाँकी छैन।
अनि ल कार्यक्रम सिद्धियो है अब है। ल भिडियो कल आयो, नाच्नु सुरु गर सुरु गर सुरु गर। गीत बजा गीत बजा। ठिक छ नि बा?
ठिक छ बाबु, ठिक छ, साह्रै रमाइलो भएको रहेछ। ल एकैचोटि बन्द पो भयो त।
ला भिडियो कलै पो काट्यो त। अब फेरि बुढाले कति बेला कल गर्ने हुन्, तनाव हुने हो यार।
होइन पैसा सक्यो कि क्या मोबाइलमा, डाटा तान्नु नि बिर्सेछु। आ जेसुकै होस्, अब यति खनिहालेँ, यो बाँकी त भोलि खनौला नि। उता स्कुलमा त्यस्तो रमाइलो छ, जान्नु भन्दा भन्दै पनि के को मनले मान्थ्यो र भने। कोदालो पो कता र, यतै झाडीतिर कोदालो राख्नु पर्यो, भरे आउँदाखेरि लिएर जानु पर्ला। ल जानु पर्यो। स्कुलमा बजाएको गीत त यहीँसम्म पो सुनिन्छ त।
कहाँ हौली कस्ती हौली चिन्ता लगाइरहन्छ, कहाँ हौली कस्ती हौली चिन्ता लगाइरहन्छ।
ओइ के तमासा हो यो?
बा ए तपाईँ पो कार्यक्रम राम्रो त छ नि।
ए भगवान्, यसले त मेरो बासै उडाउने भयो, नसक्ने भएँ मैले यसलाई।
मुस्कान ब्याडे भाले तँलाई पठाइदिइहालेँ, त्यही भएर यी पोथी भाले लाउन लिएर आएको। कता छ भाले? छोड्दे छोड्दे।
ल तपाईँको ब्याडे भाले,
ब्याडे भाले?
तपाईँ पठाएको भाले यही त हो नि।
मैले पठाएको भाले? लौ न, खुइलीले त गोलमाल गरिहालिछ नि।
पेन काटेर पालै पाल भो फरियाद रुमाल भो, मती बिग्रो मान्छेको जिन्दगी नै भड्खाल भो। मान्छे पुगे चन्द्रमामा पृथ्वीमा हडिताल भो, भोट दिने जनता कङ्गाल नेता भने मालामाल भो। गोलमाल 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 भो, गोलमाल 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 भो। केटा केटी फेसबुकमा टिकटक झनै बवाल भो, युवा जति खडीमा यहाँ बस्नेको बेहाल भो। पाप पुण्य धर्म सुन्ने अचम्मको पर्खाल भो, धुवा धुलो भाइरस ठुलो संसारभरको महाकाल भो। गोलमाल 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 भो,